दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवाद जबजलाई आत्मसात गर्न चाहेको बताएका छन्। अध्यक्ष नेता माधव कुमार नेपालले जनताको बहुदलीय जनताको मूल्य र मान्यतालाई रक्षा गर्दै आफ्नो पार्टी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पार्टी निकट युवा संघ नेपालले आज बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूको जीवनबाट प्रेरणा लिएर आफ्नो पार्टी अघि बढ्ने बताएका हुन्। अध्यक्ष नेपालले माओ, होचिमिहेन जस्ता नेताहरूले विश्व कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाएको उल्लेख गर्दै त्यसबाट सिकेर अगाडि बढ्न पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। जनताको बहुदलीय जनवादलाई हामीले आत्मसात गर्न चाहन्छौँ र त्यसको मूल्य र मान्यताको रक्षा पनि गर्न चाहन्छौँ। उनले अगाडि भने, चीनमा माओ, देङसिङ वासिङ जस्ता नेताहरू जन्मे, त्यसैगरी भियतनाममा होचिङ लगायतका नेताहरूले कम्युनिस्ट पार्टीलाई निकै लोकप्रिय बनाए। हामी कहाँ पनि पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी, तुलसीलाल जस्ता योद्धाहरू देखा परे। ती सबै योद्धाहरूप्रति हामी गौरव बोध गर्न चाहन्छौँ। उहाँहरूको जीवनबाट प्रेरणा लिएर हामी अगाडि बढ्छौँ। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने बित्तिकै युवाहरूलाई रोजगारी दिने कामलाई जोड दिने पनि ठोकुवा गरेका छन्। उनले त्यसका लागि आफूलाई दक्ष बनाउने गरी प्रशिक्षित हुन पनि आफू निकट पार्टीका युवा संघका नेता कार्यकर्तालाई सचेत समेत गराएका छन्। अध्यक्ष नेपालले पार्टीमा आबद्ध युवाहरूले सामाजिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने काभ्रेको पाँचखलमा भाषण गर्न पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो साथ छाडेर नेकपा एमालेतिर गएका नेताहरूप्रति निकै कडा कटाक्ष गरेका छन्। विशेष गरी केपी शर्मा ओलीले संसद विघटन गरेपछि आक्रोशित हुँदै आएका प्रचण्ड त्यति बेलादेखि नै आफ्नो साथ छाडेका नेताहरूलाई बेला बेला प्रहार गर्दै आइरहेका छन्। 2064 सालको निर्वाचनभन्दा पछाडि निरन्तर कमजोर बन्दै गएको नेकपा माओवादी केन्द्र एमाले र माओवादी विभाजनपछि पनि एक नम्बरको पार्टी भएरै छाड्ने दावी गर्न प्रचण्डले अहिले पनि छाडेका छैनन्। उनी हिजो आज चुनाव नजिकै गर्दा प्रायजसो दैनिक भाषणमा यस्तो बताइरहेको देखिन्छ। वाइसेल नेपालको नगर सम्मेलनमा भाषण गर्न पाँचखल पुगेका उनले आज पनि माओवादी केन्द्रलाई एक नम्बरको पार्टी बनाउने ठोकुवा गरेका छन्। अध्यक्ष प्रचण्डले संसद विघटन भएपछि मन्त्री पद लिँदै एमालेमा प्रवेश गरेका टोपबहादुर रायमाझीलाई मन्त्री बनाएपछि ठिक हुन्छ कि भन्ने ठानेर मन्त्री बनाएको आशय व्यक्त गरेका छन्। उनले भने, अनुभवले के देखायो भने मैले जसलाई धेरै मन्त्री बनाए त्यही सबैभन्दा ठुलो भगौडा धोकेबाज भयो। मन्त्री बनाएपछि ठिक हुन्छ भन्ने ठानेको के को हुन्थ्यो, त्यो टोपबहादुर भन्नेलाई मैले कतिचोटि मन्त्री बनाए, अहिले त कहाँ छ हेर्नुहोस् त। उता रामबहादुर थापा बादलको बारेमा पनि टिप्पणी नगर्ने बताउँदै गृहमन्त्रीसम्म पुर्याउन आफूले पहल गरेको स्मरण गरेका छन्। साथै उनले बादलको कुरा सुन्दा आफूलाई एलर्जी हुने समेत बताएका छन्। त्यो बादल मेरो हिजोको साथी, बढी त भन्दिन, अहिले एलर्जी हुन्छ क्या, सम्झँदा पनि धैट यस्तो पनि हुन्छ, कहाँबाट ल्याएर गृहमन्त्री बनाई सरकारको नेतृत्व तपाई गर्नुहोस् भने प्रचण्डले पुराना दिनको सम्झना गरेका छन्। ग्राउन्ड लेभलका कार्यकर्ता नबिग्रिएको बताउँदै प्रचण्डले माथिका नेताहरू बिग्रिएको स्वीकारोक्ति गरेका छन्। जो जति माथि आएको छ त्यति बिग्रिँदै गएको छ। अरूलाई त म धेरै भन्दिन, बिग्रेको मै हो भनेको छु। अहिले म हो, अब सच्चिन्छु। अब को को सच्चिने नसच्चिने तपाईहरूमा भर पर्छ, सच्नुहोस्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हरुवा र भगोडाको संज्ञा दिएका छन्। माओवादी केन्द्रको युवा संगठन यौन कम्युनिस्ट लिङ्ग वाइसेलको भेलामा सहभागी हुन बिहिबार काभ्रे पुगेको अध्यक्ष प्रचण्डले ओलीलाई हरुवा भगोडाको संज्ञा दिएका हुन्। पार्टी एकता इमान्दारीपूर्वक अघि बढाएको भए महान नेता हुने बाटो आफ्नै बुद्धिले केपि ओलीले भाँडेको हो। विदेशी षड्यन्त्र सामु आत्मसमर्पण गरेर पार्टीलाई विसर्जन गरेको छ। उनले भने दुई पार्टी एक भएपछि उनलाई नेपालको महान नेता बन्ने ठूलो अवसर थियो, तर गिदीमा गोबर भरिएपछि के गर्ने?
त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले नेकपा एकीकृत समाजवादीको कमिटिका विषयमा टिप्पणी गरेका छन्। आज बिहिबार राष्ट्रिय सभागृहमा आयोजित उपत्यका विशेष कमिटिको भेलामा उनले पदाधिकारीको पार्टी भएको भन्दै कटाक्ष गरेका छन्। मलाई खासै कमेन्ट गर्नु छैन, अघि भर्खर माने पार्टीको यसो हेर्दै थिएँ, पदाधिकारी पार्टी भएछ, पदाधिकारीको ठाउँ अझै भरिएको छैन, यो पद दिन्छु भनेर खोज्दै हुनुहुन्छ, पाउनु भएको छैन, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीले आज पदाधिकारी चयन गरेको छ। उनले एकीकृत समाजवादीका अध्यक्ष काङ्ग्रेसको पछि पछि हिँडेर दक्षिणपन्थीको विरोध गरिरहेको भन्दै कटाक्ष गरेका छन्। ओलीले राज्य सत्ताको आडमा दुरुपयोग गरेर कानुन उल्लङ्घन गर्न प्रहरी प्रयोग भइरहेको समेत आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी भारतीय सञ्चार माध्यम बीबीसी हिन्दीले नेपालका नेताहरूले आफ्नो जनाधार खस्किँदै गएपछि भारतको विरोध गरेर राष्ट्रवादीको छवि बनाउने गरेको आरोप लगाएको छ। बीबीसी हिन्दीले भारतका एक प्रोफेसरको भनाई उद्धृत गर्दै केही वर्षदेखि नेपालमा कुनै नेता सङ्कटमा परे भारत विरोधी बयानबाजी गरेर चर्चा कमाउने तर भारतले भने फर्केर जवाब दिने नगरेको उल्लेख गरेको छ। नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले हालै सार्वजनिक गरेको पार्टीको परराष्ट्र नीति भारत र अमेरिकाको आलोचना र चीनको तारिफ गरेको थियो। त्यसैको खण्डन गर्दै बीबीसीले भनेको छ, तराईमा आर्थिक नाकाबन्दी हुँदा ओलीले चीनसँग मिलेर भारत चिडाउने काम गरे। त्यस क्रममा उनले चीनसँग व्यापार र यातायात सम्झौता गरे। यस्तै उक्त सञ्चार माध्यमले आधिकारिक रूपमा भारतले कहिल्यै नेपालको नयाँ संविधानमाथि विरोध नगरेको बताएको छ। यद्यपि नेपालको नयाँ संविधानले तराईका जनतालाई नसमेटेको भन्दै त्यसमा भारतको चिन्ता भने रहेको बताइएको छ। त्यसैगरी यता भने मन्त्री परिषद विस्तारको हलो अड्किएको छ। बुधबार साँझ सत्ता गठबन्धनको बैठक बसे पनि सहमति बन्न सकेन। नेकपा माओवादी केन्द्र मन्त्री बन्नेको सूची दिन तयार भए पनि नेकपा एस र जसपा भने तयार भएनन्। उनीहरूले राजनीतिक दल विभाजन सजिलो बनाउने गरी ल्याइएको अध्यादेशको विषय उठाए। अध्यादेश निष्क्रिय नभएसम्म नाम दिन नसक्ने स्पष्ट पारेका छन्। अध्यादेशमा 20% सांसद वा केन्द्रीय सदस्यले दल विभाजन गर्न सक्ने व्यवस्था ल्याइएको छ। यसैको आधारमा नेकपा एमालेबाट फुटेर नेकपा एस बनेको हो, जसपा फुटेर लोसपा बनेको हो। मन्त्री बन्न नपाउनेहरू असन्तुष्ट भई दल विभाजन गर्न सक्ने खतरा देखेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव सतर्क भएका छन्। उनीहरू अध्यादेश निष्क्रिय बनाउन जोड दिइरहेका छन्। त्यसका लागि प्रतिस्थापना विधेयक ल्याउने सहमति पनि बनेको बुझिएको छ। यसैगरी सर्वोच्च अदालतमा माधव नेपाल सहित 14 जना सांसदलाई पदमुक्तको सूचना टाँस नगरेको भन्दै नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर मुद्दा विचाराधीन छ। यसले पनि नेपाल सतर्क भएका छन्। मुद्दामा निर्वाचन आयोगलाई पनि विपक्षी बनाइएको छ। अन्तरिम आदेश जारी भएमा नेपाल समस्यामा पर्ने देखिएको छ। अदालतदेखि अध्यादेशका कारण मन्त्री परिषदको हलो अड्किएको हो। यसरी नै हलो अड्किए दशैं अगाडि मन्त्री परिषद विस्तार नहुने देखिएको छ। यद्यपि आज बैठक बसेर छिनोफानो गर्ने गठबन्धनले तयारी थालेको हो।